Channel.com.
यहाँनिर अहिले कहीँ नभएको र कसैलाई केही नभएको, कहीँ उपाय नलागेको र थकित हुनुभएको र कसैलाई अब डाक्टरले बिदा दिएकोहरूको लागि चाहिँ मैले अन्तिम विकल्प नामक अस्पताल, आयुर्वेदिक अस्पताल खोलेर बसेको छु। यो धेरैलाई थाहा छ। तर मैले जुन काम यहाँ गरेको छु, कुनै अस्पताल कुनै डाक्टरसँग विद्रोहीको नहुने, बरु मित्रता बन्ने काम चाहिँ गरेको हो। किनभने अस्पतालमा उपचार गर्दै गरेकोहरूलाई म हेर्दिनँ, त किनभने अस्पतालबाट निको हुने भइहाल्छन्। तर यदि कोही अस्पतालबाट निको भएन, उपचार लागेन भने चाहिँ एकचोटि यता आएर जानु है भनेर मैले यो सन्देशमूलक कार्यक्रम गरेको छु। तर यसको पछाडि चाहिँ हात छ। मैले तपाईँहरूलाई पहिला पनि एकजना पत्रकारसँग अन्तर्वार्तामा भनेको थिएँ, म डाक्टर पढेर आएर डाक्टर भएको होइन। अहिले पनि कतिजनाले सोधिरहन्छ होइन, म सिधै भन्छु, मैले त बोटनी पढेको हो र एग्रिकल्चर पढेको हो। तर यी चिजहरू जुन बनिरहेका छन् औषधिहरू, यो चाहिँ मेरो अनुसन्धान हो र म धेरै अनुसन्धान गर्छु र मैले धेरै चिजहरू बनाए पनि देखाएको पनि छु विगत दिनहरूमा। र नेपालमा यति धेरै धेरै जडीबुटीहरू छ, यति राम्रो राम्रो वनस्पतिहरू छ, किन यसको उपचार नगर्ने, उपयोग नगर्ने भनेर चाहिँ मैले बनाइरहेको। र सुरुमा निक्लेको डाक्टरलाई, सुरुमा निक्लेको साइन्टिस्टलाई कसले दियो सर्टिफिकेट, होइन? अब यो कुरा चाहिँ एकदम उनीहरूको योगदान थियो, बडो उनीहरूको के अरे यो उनीहरूको त्यो अनुसन्धान बढी थिए। त्यसरी यिनीहरूले लेख्दै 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 बनाउँदै बनाउँदै त्यसपछि उनीहरूले स्कुल खोले, कलेज खोले, अस्पताल खोले, अरू डाक्टर जन्माए। अब मेरो उद्देश्य पनि त्यही हो, थुप्रै डाक्टर जन्माउनुपर्छ हामीले र धेरै धेरै मान्छेहरू जन्माउनुपर्छ, वैज्ञानिक जन्माउनुपर्छ हामीले आफ्नो अनुसन्धानको माध्यमबाट है। र अहिले मैले बिचमा गर्दै गरेको र यो क्यान्सर जस्ता भयानक कुराहरू जब कहीँबाट उपाय भएन, नभएपछि अन्तिम विकल्प एकचोटि आउनुहोस्। अब यहाँ के छ उपचार भनेदेखिलाई कतिजनाको चाहिँ यहाँको व्यक्ति आउँछ भने जो सबै जग्गाबाट रसहरू तानिसकेका, त्यो जो जुस निकालेको छोक्राहरू जस्तो मात्र त हो नि, प्रायः सबै जग्गा बिचरा पैसा खर्च गरेर थाकिसकेकाहरू त आउँछन्। अब यहाँको उपचारको विधि चाहिँ हुन्छ केवल 10 महिनाको मात्रै। तर जसले मुख बार्छ, मुख बार्नेले चाहिँ 10 महिना खानै पर्दैन, 5 महिनादेखि नै राम्रो भइहाल्छ। र थुप्रै थुप्रै राम्रो भएको, कोही 4 महिनामा 5 महिना भएको यहाँ रिपोर्ट छ। अनि मैले एकचोटि अब सबैलाई राखेर देखाउने भनेको छु, तर यसले चाहिँ देखाउने इच्छा गरेको छु। तर पनि अब यो अहिले मुख बार्नेहरू जस्तै 5 महिनामा एउटा हाम्रो किर्तिपुरको बहिनी उजाति भएर गयो। हालैमा एकजना मिजोरामको एकजना दिदी आउनुभएको छ, 4 महिनामा त खाएर भेलोर गएर टेस्ट गरेर आउँदाखेरि यहाँ आएर धन्यवाद दिनुभयो। र यसरी एकजना हाम्रो तल चितवनको हुनुहुन्छ, उहाँले पनि म कुन टेलिभिजनमा बोल्नु पर्ने म बोल्छु भन्नुभयो। यसरी 10 15 20 जना उहाँहरू हुनुहुन्छ, उहाँलाई राखेर म एक दिन देखाउँछु सबैजना निको भएकाहरू। तर अहिले आजको दिन चाहिँ हाम्रोमा एकजना दिदी आउनुभयो। दिदीको नाम चाहिँ निल कुमारी लामा होइन, निल कुमारी लामा। अनि उहाँ दिदी, उहाँको श्रीमान आजभन्दा ठ्याक्कै 5 महिना अगाडि के दोहोऱ्याएर ल्याउनु भएको थिएन,
दोहोऱ्याएर दुईजना समाज
दुईजना समातेर।
ल्याउनु भएको थिएन। उहाँको चाहिँ आन्द्रामा क्यान्सर। अनि उहाँलाई चाहिँ अब उपाय हुँदैन, अन्तिम उपाय भनेको किमो हाल, त्यसले चाहिँ अलिकति रोकथाम गरिदिन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ गर्नु मान्नु भएन। र बरु अब यसै त खाने नरुच्ने, यसै त आन्द्राभरि यति के अरे मासु निकालेको, अब बरु मर्छ म भन्दाखेरि चाहिँ कसैले सुनाइदिएको रहेछ उहाँलाई र यहाँ जानु भनेर। अनि उहाँ आज आउनुभयो। आज उहाँको रिपोर्ट हेरेर म आफै दङ्गै परेँ, यति राम्रो रिपोर्ट। अनि जुन डाक्टर, यो डाक्टर यो त अब कहाँको हो? फेरि मैले चाहिँ के गर्छु भने यहाँको औषधि खाने, रिपोर्ट गर्दा चाहिँ हाम्रो अस्पतालमा होइन, जहाँ मनपर्छ त्यही अस्पतालमा रिपोर्ट हेर्ने, त्यसो गर्दा सही हुन्छ नि त होइन, त्यो भएर चाहिँ नि। अनि अहिले आज रिपोर्ट हेर्दा चाहिँ रिपोर्ट हेर्ने डक्टरले पनि ल उहाँको के तपाईँलाई एड्रेस रहेछ,
यो कहाँको रहेछ भन्नुहोस् त? भक्तपुरबाट आउँछ क्यान्सर हस्पिटलबाट।
ए, यो भक्तपुर क्यान्सर अस्पतालको रिपोर्ट हो होइन। अब यति राम्रो छ, चाहिएको भन्दा पनि बढी रिपोर्ट। तपाईँ 5 महिना कति गर्नुभयो?
5मा खाइसक्यो,
5 महिना ठ्याक्कै ठिक।
5 महिना सिद्धियो,
अब भोलिदेखि 6 महिना हुन्छ।
भोलि 6 महिना हुन्छ।
5 महिनामा दबाई सिद्धियो आजबाट।
एकचोटि सुरुमा आएको दृश्य र अहिलेको एकचोटि भनिदिनु नि त उहाँको।
पहिला मलाई दुईजनाले समातेर ल्याउनु भएको थियो।
हजुर,
अनि त्यसपछि गएर उहाँले मलाई सुसमाचार दिनुभयो, यहाँ आएर मैले बुझ्छु, म आफै टेक्छु भनेर दुईजना समातेको मान्छे। आज मैले खाना पकाएर पनि खान सक्छु आफ्नो लागि। म यहाँको दबाईले परिवर्तन इम्प्रुभ हुँदै गएपछि धेरै राम्रो हुँदै गयो। अनि यो दबाई विश्वास छ भनेर अर्कोहरूलाई पनि सुसमाचार यस्तै सुनाएर चाहिँ अरूले पनि निको होस्, म जस्तो पीडितहरू किमो दिनु डराउनेहरूलाई पनि उहाँ कहाँ लगेर म गर्छु भनेर मैले जिम्मेवारी पनि बोकेको छु। किनभने म जस्तोलाई म पीडित कस्तो थियो मैले पनि भोगेको छ, मलाई कस्तो गरेर निको भयो म त्यस्तै गरेर उसलाई पनि निको होस् भन्ने म त्यो चाहन्छु। र म आज यति बोल्न सक्ने, म बोल्नु पनि सक्ने थिएन, बेडमा सुती सुती बस्नु पर्थ्यो, टोइलेट जाँदा पनि समाउनु पर्ने, यहाँ ल्याउँदा पनि दुईजना समातेर ल्याएको थियो, बोल्ने स्थिति पनि थिएन, बस्नु सक्ने पनि थिएन। र मैले त्यस्तो बेलादेखि यहाँ औषधि खाएर मलाई किमो दिनुपर्छ भनेर 12वटा किमो लिएको थियो। किमो नदिइकन मैले रिस राखेर यहाँ म योबाट निको हुन्छु, म खान्छु भनेर मलाई मेरो भित्रबाट पनि परमेश्वर बोल्नु भएर मैले औषधि खाएर आजको दिनसम्म यतिसम्म बोल्न सकेको छु।
आज 5 महिना भयो।
धन्यवाद।
आज 5 महिना भयो।
5 महिना।
र अब कुरा चाहिँ के भएदेखिलाई अब यहाँको औषधि खाँदा चाहिँ मुख बार्नुपर्छ क्या।
धेरै बार्नुपर्छ,
मुख बार्यो भने चाहिँ झन् छिटो इम्प्रुभ हुन्छ। 10 महिनाको कोर्स हो। हुन त अब महँगो चाहिँ कसरी महँगो भने महिनाको 45,000 लाग्छ, तर म कसैलाई महिनामा दिँदिनँ, 10-10 दिनको दिन्छु है। 10 महिनामा त 4.5 लाख मात्रै खर्च भयो नि। 4.5 लाखमा क्यान्सर जाति हुनु भनेको त अचम्म। तर यहाँ जति मान्छे आउँछ 20 लाख, 30 लाख, 40 लाख, 50 लाख सिद्ध्याएर, कोही घर जा बान सिद्ध्याएर सबै ऋण पान परेर यहाँ आउँछन्। तर यो नसोच्नुहोस् यत्रो महँगो रहेछ यहाँ पनि भन्दाखेरि, त जसका पैसा तिर्न सक्दैन, आर्थिक अवस्था कमजोर छ, म लिँदिनँ। किनभने उहाँलाई सेवा गर्नु पनि त एउटा धर्म हो हाम्रो, होइन? त्यही माथि म एउटा इसाई हो, क्रिस्चियन हो, मैले सही कुरा मात्रै गर्नुपर्छ। नहुनेलाई चाहिँ मैले अब पैसा छैन हुँदैन उपचार भन्दिनँ, त्यस्तो गरिरहेको छु है। तर उहाँ चाहिँ अब मुख राम्रो बार्नुभयो, जे मैले भनेको थिएँ त्यही मात्रै मान्नुभयो। आज उहाँको रिपोर्ट हेरेर म आफै छक्कै परेँ। चाहेको भन्दा उहाँको सबै चिज यति राम्रो राम्रो अगाडि बढ्यो। अब न क्यान्सर कुनै उहाँको शरीरमा छ, छैन। तरै पनि अब अझै 1-2 महिना होइन खाएर राम्रोसँग खानु चाहिँ मान्छे दुई किसिमका मान्छे हुन्छन् संसारमा। एउटा थरीका मान्छे हुन्छन् बाँच्नलाई खाने, अर्को थरीका मान्छे हुन्छन् खानालाई बाँच्ने। बुझ्नुभयो? मैले भनेको बुझ्नुभयो नि? एउटा चाहिँ बाँच्नलाई खाने, अर्को चाहिँ खानालाई बाँच्ने। अब बाँच्नको लागि खाने मान्छेले लिमिटले खान्छ, चाहेको चिज खान्छ, जे मात्रै खानुपर्छ त्यो मात्रै खान्छ। तर खानालाई बाँच्नेले चाहिँ खाएको छ जे पनि खान्छ। उसलाई बिरामी नभएर के लाग्छ होइन? मुखै बार्नु सक्दैन। अनि मलाई 20को 19 पनि भएन त के भयो भने अस्ति एकजना चाहिँ आएको थियो, के भएछ भन्दा त जुन जुन नखानु भने त सबै खान्छन्, यसरी त हुँदैन त नि, बार्नुपर्छ भने फेरि पठाउँदा चाहिँ इम्प्रुभ हुन थाले। अब यो चाहिँ मेरो पछाडि परमेश्वर हो, म एउटा माध्यम मात्र हो। अनुसन्धान चाहिँ मसँग धेरै छ, नसक्ने जान्दिनँ भन्ने चाहिँ मेरो मुखबाट आउँदैन। किन हुँदैन, सकिन्छ, किन सकिँदैन भनेर चाहिँ मेरो कोसिस हो, प्रयास। प्रभुले मलाई सफलता दिनुभएको हो। यसरी आज 30-40 जना जति यहाँनिर सबै सफल भएका रिपोर्टहरू छन्। म सबैलाई बटाटा देखाउनुपर्छ, कोही टाढो टाढो जम्मा गरेर सबै जनजाति भएकाहरूलाई राख्दा चाहिँ मैले एकचोटि देखाउनेवाला छु एक दिन। तर अब मेरो लक्ष्य हो ठुलो अस्पताल एउटा खोलाउने हो। अस्पताल खोलेर यहीँ उपचार राखिदिने हो, गरेर उपचार राखिदिने हो। तर त्यसको लागि त अब प्रशस्त ल्याकत हुनु पर्यो होइन। यता दुःख सुख अहिले हामीले गरेका छौँ। तपाईँलाई बधाई छ, जे भन्नुभयो तपाईँले त्यही प्रकारले खानुभयो होइन। त्यस प्रकारले खाएकोले गर्दा चाहिँ तपाईँको ज्यान सुरक्षित भयो होइन। अनि तपाईँ के भन्नुहुन्छ नि? तपाईँ त श्रीमान होइन?
मेरो त अब बुढी बिते भयो, म खुसी छु, धेरै राम्रो लाग्छ।
हजुर,
पहिले विश्वास गरेको थिएन, दायाँ बायाँ सोधेँ,
पहिला विश्वास गरेको थिएन, दायाँ बायाँ सोधेर पहिला आउँदाखेरि त उ त्यो पसलमा सोधेँ मैले, अगाडि पसलमा के भयो तपाईँको बुढीलाई भने क्यान्सर भयो भने म त भित्रै पसेको थिएन, त उहाँलाई मात्र आएको नि।
सोधेर नपसेको भित्र उसले नपताएर
अनि त्यहाँबाट दिनुहोस् कि मैले यस्तो हुन्छ, त्यहाँबाट मान्छे धेरै बिरामी भएको छ, धेरै राम्रो जाति भएको छ भनेर बल्ल भित्र म छिरेर दबाई
कि होइन औषधि
ए बाहिर चाहिँ सोध्नु भयो।
औषधि
बाहिर सोधेर दायाँ बायाँ सोधेपछि राम्रो छ भनेपछि म त पसेँ।
यहाँ पसेर
यहाँ कस्तो गाह्रो यहाँभित्र।
उखान छ नि, अगुल्टोले हानेको कुकुर चाहिँ बिजुली देखेर तर्सन्छ भन्छ नि त होइन। अब पहिला यहाँ आउनुभन्दा पहिला बाहिर बसेर उपचार गरेपछि लाखौँको नदी बगाउँछ, खोला बगेर टाट पल्टेर यहाँ आएपछि यहाँ पनि त्यस्तै पो हो कि भन्ने एउटा
मैले त उपचार त होइन, सल्लाह चाहिँ गरेको।
त्यस्तै सोच्छन्, स्वाभाविक हो सोच्नु। अनि यहाँ मैले त्यही भएर चाहिँ कसैलाई एक महिनाको औषधि दिँदिनँ म, केवल 10 दिनको मात्र। पहिला 10 दिन उपचारको विधिमा 10 दिनमै फरक परिहाल्छ। तपाईँलाई मैले पहिला 10 दिनको मात्र दिएको होइन।
4 दिनदेखि नै भयो नि भन्दा खाना रोज्ने, निन्द्रा लाग्ने, लट्ठिरहने, कस्तो मजाको खाना रोज्ने, अब खानै नरोज्ने, पानी यति खानु।
अस्ति एक दिन दुई दिन लागेन होइन निन्द्रा।
अस्ति 2 दिन चाहिँ एकदम प्रार्थना गऱ्यो, फेरि ठिक भयो नि। प्रार्थना गर्न मान्छे पठाउनु भयो नि,
अनि यस्तो छ, तपाईँको त आन्द्रामा हो नि है, उहाँको त आन्द्रा काटेर पनि फालेको होइन,
अर्को जोडेको
पोलिरहन्थ्यो, अहिले सबै ठिकै छ है।
ठिक छ।
अब त रिपोर्टले नै कति राम्रो दिएको छ। यो रिपोर्ट चाहिँ भक्तपुर क्यान्सर अस्पतालको हो। यो रिपोर्ट जुन छ मैले फोटोकपी राखेको छु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, भेट्न चाहनुभयो भनेदेखिलाई भेट्न सक्नुहुन्छ। फेरि पनि दिदीलाई म दोस्रोचोटि बोलाउँछु, हाम्रो त्यो अर्को ग्रुपमा बोलाउँदाखेरि बोलाउँछु। अब मेरो सल्लाह सुझाव चाहिँ के भने, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आर्थिक कमजोर छ भने पनि डराउनु पर्दैन, यहाँ आएर परामर्श लिनुहोस्। मैले कसैलाई त्यसले गर्न सक्दैन म गर्छु भनेर मैले निक्लिने होइन। जब अरूले लत्ता छोडिदिन्छ त्यो बिरामीलाई चाहिँ मैले हेर्ने हो होइन। म डक्टर होइन, तर डक्टरले भन्दा धेरै अनुसन्धान गरेको छु होइन। अब डक्टर मैले भएर कहीँ गएर ट्रेनिङ गरेर आएको भए त उसले जे सिकाउँछ मैले त्यो मात्रै त गर्थेँ नि। तर यो चाहिँ परमेश्वरबाट दिएको कारणले गर्दा चाहिँ मलाई नयाँ नयाँ कुरा आइरहन्छ, म अनुसन्धान गर्दै निकाल्दै प्र्याक्टिस गर्छु पहिला, त्यसपछि गर्छु। अब अहिले मैले अनुसन्धान मेरो भइरहेछ, नयाँ कुरा तपाईँलाई सूचना अहिले नै दिँदै गर्छु। एक महिनामा डायबिटिजलाई जे खाँदा पनि हुने बनाउने म अहिले मेरो रिसर्च भइरहेछ, एकै महिनामा मात्रै गर्ने हो। त्यस कारण तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ होइन, अब बुझ्नु शङ्का गर्नु स्वाभाविक हो, तर यसरी मुख बारिदियो भने चाहिँ छिट्टो इम्प्रुभ भइहाल्छ।
एक महिनाबाट
पहिलाको बिमारलाई थाहा भयो 5 महिनामा निको भएको, अब तपाईँ पनि 5 महिनामा निको हुनुभयो। अर्को त्यो दिदी झन् हाम्रो मिजोरामको दिदी त 4 महिनामा भयो होइन। कोर्स चाहिँ 10 महिनाको हो भने चाहिँ 10 महिना नपुगिकन जाति हुँदो रहेछ नि त मुख बाऱ्यो भने होइन।
बाह्र हजुर।
बार्नु सकेन भने चाहिँ उपचार नगर्नै उत्तम हुन्छ। बार्नु सकेन भने चाहिँ यहाँको औषधिले चाहिँ त्यस्तो हो, किन यो चाहिँ 100% आयुर्वेदिक हो। हुन्छ, तपाईँहरूमध्ये कसैलाई त्यस्तो छ भने तपाईँहरूले फेरि पनि सम्पर्क गर्न सक्नुहुन्छ। जय मसीह छ तपाईँहरू सबैलाई।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.